कुनै बेला नेपाली समाजमा कुष्ठ प्रभावित व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण फरक थियो। पाप र अघिल्लो जन्मको प्रतिफलको रूपमा यसलाई लिइने गरिन्थ्यो। त्यही कारण कुष्ठरोग लागेपछि धेरैले त्यो रोग भित्रभित्रै लुकाउने गरेका थिए। अहिले कुष्ठरोग सम्बन्धीको पुरातन धारणा केही मात्रामा भए पनि फेरिएको छ, तर प्रभावित व्यक्तिहरूको अवस्था भने फेरिएको छैन। हालै सार्वजनिक एक तथ्याङ्कले कुष्ठ प्रभावित व्यक्तिको सङ्ख्या बढ्दो क्रममा रहेको देखाएको छ, जसमा 3200 नयाँ प्रभावित थपिएका छन्।
कुष्ठरोग भनेको चाहिँ माइकोब्याक्टेरियम लिप्रेई नामक एउटा कीटाणुले गर्दाखेरि हाम्रो छाला र स्नायुमा असर पुर्याउने एक किसिमको रोग हो। यो कीटाणुले चाहिँ हाम्रो छालामा चाहिँ नचिलाउने किसिमका दागहरू उत्पन्न गराउँछ र नसामा चाहिँ असर गर्दाखेरि यसले चाहिँ हाम्रो अङ्गभङ्ग हुनेसम्म अवस्थामा पुर्याउन सक्छ। यो कुष्ठरोग चाहिँ एक किसिमले सर्न सक्ने सरुवा खाले नै रोग हो। यो चाहिँ सानादेखि ठुला सबैलाई लाग्न सक्छ, तर विशेष गरी हाम्रो तथ्याङ्क हेर्ने हो भने 14-15 वर्षदेखि 44-45 वर्षको जुन यो उमेर समूह छ त्यो समूहमा चाहिँ बढी देखिएको छ।
आँखाले देख्न नसकिने माइक्रोब्याक्टेरियम लेप्रो नामक सूक्ष्म कीटाणुबाट लाग्ने एक प्रकारको रोग नै कुष्ठरोग हो। यो रोग लागेमा यसले छाला तथा स्नायुलाई असर पार्ने गर्छ। यो रोग लागेमा छाला रातो हुने तथा छालामा फुस्रो दाग देखिने गर्छ। साथै रोग प्रतिरोधात्मक क्षमता कमजोर हुनाले मांसपेशीहरू कमजोर हुने गर्दछ।
गत वर्षको तथ्याङ्क हेर्ने हो भने नेपालमा करिब 3200 जना नयाँ कुष्ठरोगका बिरामीहरूलाई हामीले पत्ता लगाएर उपचार गरेका छौँ। ती 3200 को हाराहारीका बिरामीमध्ये करिब 40% चाहिँ महिला हुनुहुन्थ्यो। त्यसमा करिब 200 जना जति 14 वर्षभन्दा मुनिका बालबालिकाहरू हुनुहुन्थ्यो र त्यसमा झन्डै 100 जना जति चाहिँ सुरुको अवस्थामा नै रोग पत्ता लागेको अवस्थामा नै अङ्गभङ्ग भएर आएको अवस्था छ।
स्वाभाविक मुलुकी ऐनको विवाह सम्बन्धी व्यवस्थामा पनि कुष्ठरोग प्रभावितसँग विवाह गर्न गराउन नहुने र विवाह बदर हुने र गर्न सकिने व्यवस्था गरिएको छ। यो कुष्ठ प्रभावित प्रतिको ठाडो कानुनी तिरस्कार हो भन्दा फरक नपर्ला। यो एउटा सामान्य प्रकृतिकै रोग भए तापनि यसप्रतिको सामाजिक दृष्टिकोणमा परिवर्तन नहुनु विडम्बना हो। अझ कानुनी रूपमै कुष्ठ प्रभावितमाथि विभेद हुनुले त झनै नागरिकको स्वतन्त्रतामाथि नै प्रश्न खडा गरेको छ।
6 महिनादेखि 1 वर्षसम्म औषधि खायो भने कम्प्लिटली निको हुने रोगलाई यो भयावह हामीले किन बनाइरहेका छौँ? यसलाई सहजीकरण गर्न पर्यो। यो सामान्य रोग हो, औषधि खाइसकेपछि निको हुन्छ। यसरी निको हुने रोगमाथि पनि एउटा सामाजिक जुन घृणा अपहेलना छ त्यो कुरा आउनु चाहिँ दुर्घटना हो।
कुष्ठरोग निवारण गर्नकै लागि नेपालमा वर्षैपिच्छे विभिन्न कार्यक्रम हुने गरेको छ। तर कुष्ठरोगलाई लिएर मानिसको सोचाइमा परिवर्तन नहुँदा सरकारी पहलले मात्र चाहेर पनि त्यस्ता व्यक्तिलाई स्वस्थ राख्ने अवस्था बन्न सकेको छैन। नेपालले सन् 2010मा नै नेपालबाट कुष्ठरोग निवारण भएको घोषणा गरेको थियो, तर अहिले फेरि सरकारी तथ्याङ्कले प्रभावित व्यक्तिहरूको सङ्ख्यामा वृद्धि भएको देखाएको छ।
हामीले सन् 2010मा नेपालबाट कुष्ठरोगको चाहिँ इलिमिनेसन भयो, निवारण भयो भनेर नेपाल सरकारले घोषणा गर्यो। सन् 2010मा त्यो चाहिँ प्रिभेलेन्स रेट भन्छौँ, त्यो 0.77, 0.77 थियो भने अहिले आएर त्यो चाहिँ बढ्दै गएर 0.99मा पुगेको छ। र यो तथ्याङ्कलाई हेर्दाखेरि अब हामी कुष्ठरोगको चाहिँ उन्मूलन भयो भन्ने अवस्थामा चाहिँ ढुक्क भएर बस्नुपर्ने अवस्था चाहिँ छैन।
सरकारले अब योजनामा मात्र कुष्ठरोगलाई निवारण गर्ने होइन, तल्लो तहसम्म पुगेर प्रभावित व्यक्तिहरूको पहिचान र उनीहरूको उपचारदेखि आर्थिक अवस्थामा समेत सुधार गर्न जरुरी छ।
सम्पूर्ण कुष्ठ प्रभावित व्यक्तिहरूलाई आफूले आफूलाई अपहेलना गर्ने होइन, हामी सेल्फ इस्टिम भन्छौँ नि त, त्यो माथि ल्याउनुपर्छ। सरकारले जुन एउटा म्यासिभ वेबाट एकदमै सानो सामान्य सामान्य काम मात्रै गर्ने होइन, यसलाई चाहिँ एउटा बिग पुस भन्छौँ हामी अङ्ग्रेजीमा, एउटा नयाँ आयाम नै लिएर यसलाई चाहिँ यो कुष्ठरोग नेपालबाट उन्मूलन गर्नको लागि चाहिँ नेपाल सरकारले विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर अब कुष्ठरोग खोज पडताल कार्यक्रम र विभिन्न जनचेतनाको कार्यक्रमहरू पनि अगाडि लानु पर्यो। साथसाथै कुष्ठरोग लागेको व्यक्तिहरूको आय आर्जनमा विशेष गरी नेपाल सरकारले त्यसमा ध्यान पुर्याउनु पर्यो, किनकि धेरै सङ्ख्यामा हामीले देख्छौँ कुष्ठरोग लागेको व्यक्तिहरूको आर्थिक अवस्था एकदमै कमजोर अवस्थामा छन्। धेरैभन्दा धेरै गरिबीको रेखामुनि बाँच्न परिरहेको छ। एक त उनीहरूको गरिबीको कारण, दोस्रो फिजिकल अवस्था उनीहरूको त्यस्तै हुन्छ। त्यस कारणले गर्दाखेरि नेपाल सरकारले योतिर विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
कानुनी रूपमा नै कुष्ठ प्रभावित प्रतिको यो हेय दृष्टिका कारण सरकारले निवारण भयो भनेर घोषणा गरेको रोग बल्झिँदै झन विकराल अवस्थामा आइरहेको छ। सरकार फेरि सन् 2030 सम्ममा कुष्ठरोग निर्मूल पार्ने लक्ष्यमा लागिरहेको छ। एकातिर कानुनी विभेद अनि अर्कोतर्फ असुहाउँदो लक्ष्य, यो कत्तिको सम्भावना हुने विषय हो, यो समयले बताउला।
सन् 2030 सम्ममा नेपाललाई कुष्ठरोग मुक्त देश बनाउने। कुष्ठरोग मुक्त देश भनेको चाहिँ त्यहाँ कुष्ठरोगका बिरामी कोही पनि हुनु भएन, कुष्ठरोगको कारणले अङ्गभङ्ग हुनु भएन र कुष्ठरोगको कारणले गर्दाखेरि चाहिँ बिरामी बीच चाहिँ हामी डिस्क्रिमिनेसन भन्छौँ, यो सामाजिक विभेद हुनु भएन। यी तीनटा उद्देश्य पुरा गरिसकेपछि मात्रै नेपाललाई चाहिँ हामी कुष्ठरोग मुक्त नेपाल भनेर घोषणा गर्न सक्छौँ। असम्भव नै चाहिँ छैन, तर त्यति सजिलो छैन, किनभने मैले अघि नै भने हामी एकदम सक्रिय हुन आवश्यक छ। त्यो चाहिँ बिरामी भन्दा पनि स्वास्थ्यकर्मी बढी यसमा सक्रिय हुनु आवश्यक छ र स्वास्थ्यकर्मी सक्रिय हुनको लागि हाम्रो प्रोग्राम बढी सक्रिय हुनु पर्यो। अब अहिलेको स्थितिमा चाहिँ नेपाल सरकार स्वास्थ्य मन्त्रालयले कुष्ठरोग निवारणको लागि अझ प्राथमिकतामा राखेर चाहिँ कार्यक्रम अगाडि बढाउन आवश्यक छ।
अझै पनि देशका विभिन्न जिल्लामा कुष्ठरोगको प्रभाव देखिएकाले सोको नियन्त्रण गर्नुपर्ने आवश्यकता टटकारो रूपमा देखिएको छ। कुष्ठ प्रभावितको हीनताबोध र मनोवैज्ञानिक अवस्थामा परिवर्तन ल्याउनु पनि उत्तिकै आवश्यक छ।